दर्शकवृन्द नमस्कार। एक्सन स्पोर्ट्स टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम क्रिकेट क्रेजमा म स्वागत गर्न चाहन्छु। हेमराज हमाल उपस्थित भइसकेको छु र आज भने म एक्लै छु। आज विपुल भट्टराईजी मेरो साथमा हुनुहुन्न। र हिजोको जुन खेल भएको थियो एकदमै हेभीवेट म्याच भनेर हामीले भनेका थियौँ र म्याच पनि त्यस्तै भएको थियो। आइसिसी क्रिकेट वर्ल्ड कप 2019मा छौँ हामी र म्याच नम्बर 8, 9 हिजो भइसकेको थियो। सुपर वेन्सडे थियो र पहिलो खेल खेलेका थिए। इन्डियाको खेलको लागि धेरै फ्यानहरूले वेटिङ गरिरहेका थिए र लगातार अरू टिमहरूले 4-5 वटा म्याच खेलिसक्दासम्म पनि इन्डियाको पालो पनि आएको थियो र फाइनल्ली उनीहरूले सुरुवात गरेका छन्, एउटा जितेर सुरुवात गरेका छन्। यो वर्ल्ड कपमा जितसँगको सुरुवात गरेका छन्। के के भएको थियो कहानी? साउथ अफ्रिकासँग भिडेको थियो र इन्डिया साउथ ह्याम्पटनमा खेलिरहँदाखेरि पछिल्लो एक हप्तादेखि साउथ ह्याम्पटनमा नै थियो इन्डिया, प्र्याक्टिस गरिरहेको थियो र उसको अन्य खेलहरू देखेर, अन्य टिमहरूको खेलहरू हेरेर नै उसले आफ्नो कम्बिनेसन तयार पारिसकेको थियो र एक किसिमले भन्न सक्छौँ हामी सेट गरिसकेको थियो। र 4 नम्बर को ब्याटिङ गर्न आउनेछ यसको बारेमा सधैँ बहस हुने गर्थ्यो इन्डियन क्रिकेट टिममा, नेसनल क्रिकेट टिममा। फाइनल्ली केएल राहुललाई 4 नम्बरमा उतारेको थियो इन्डियन टिमले। र सबैभन्दा बलियो पक्ष के रह्यो त हिजोको खेलको? साउथ अफ्रिका लगातार एकदमै एकदमै फ्लप साबित भइरहेको छ यो टुर्नामेन्टभरिमा। 3वटा म्याच लगातार हारिसकेको छ र योभन्दा पहिला इन्डियासँग खेल्नुभन्दा पहिला दुईवटा खेल हारेर आइसकेको थियो। उसलाई एसियन टिम बङ्गलादेशले पनि पराजित गरेको थियो र त्यहाँभन्दा पहिला इङ्ल्यान्डले, घरेलु टोली इङ्ल्यान्डले उसलाई कोल्याप्स पारेको थियो। र हिजो इन्डियासँगको प्रेडिक्ट गर्दाखेरि पनि मान्छेहरूको एउटा सोच रहेको थियो, वर्ल्ड क्रिकेटमा नै एउटा सजिलैसँग जसले पनि प्रेडिक्ट गर्न सक्थे, सजिलैसँग अनुमान लगाउन सक्थे, किनकि साउथ अफ्रिका जुन किसिमको फर्मबाट अहिले गुज्रिरहेको छ यो वर्ल्ड कपमा र त्यस किसिमको उसको प्रदर्शनले इन्डियासँग कम्पिटेटिभ कुनै पनि हालतमा हुन सक्दैन भन्ने एउटा मानसिकता जुन मान्छेहरूको रहेको थियो त्यो नभन्दै साँच्चै पनि भएको छ, किनकि साउथ ह्याम्पटनमा खेल रहेको थियो र टस जितेको थियो साउथ अफ्रिकाले। यसमा चाहिँ फेभर केही रूपमा साउथ अफ्रिकाको पक्षमा गएको थियो, तर कप्तान फ्याफ डु प्लेसिसले जुन किसिमको अहिले यो लगातार टसहरू जितेर एउटा बलिङ र ब्याटिङ चुज गर्नमा गल्ती गरिरहेका छन्। हुन त अब फ्ल्याट पिच होइन, ठुलो एउटा स्कोरको म्याच रहने एउटा अपेक्षा रहेको थियो र त्यसको कारणले पनि पहिलो ब्याटिङ गर्नु एउटा केही एउटा बस्न सक्ने एउटा डिफेन्सिभ रणनीति पनि हुन सक्थ्यो साउथ अफ्रिकाको तर्फबाट सोच्दाखेरि, किनभने सुरुमा ब्याटिङ गरेर जब तपाईँ चेस गर्न जानुहुन्छ साउथ ह्याम्पटनको मैदानमा पछि पहिलो 10 ओभर पछि एकदमै गाह्रो पनि हुने गर्दछ र बलरहरूले जुन एउटा एक्स्ट्रा बाउन्सहरू प्राप्त गर्ने, एक्स्ट्रा सिमहरू प्राप्त गर्ने एउटा डर रहने गर्दथ्यो आफ्टर 10 ओभर, त्यो किसिमको डरले पनि हुनसक्छ। पहिला आफूले टार्गेट सेट गरेर आफूसँग त्यति बलिङ लाइनअप त खतरा छैन, किनकि डेल स्टेन्स पनि वर्ल्ड कपबाट रुल आउट भइसकेका छन्, यसै गरी एनगिडी पनि उपलब्ध छैनन् र यसको मतलब कागिसो रबडामाथि मात्रै एउटा जिम्मेवारी थपिएको थियो र त्यो जिम्मेवारीलाई उनले केही हदसम्म आफूले एकदम निभाउने प्रयास पनि गरेका थिए। हामी कुरा गर्नेछौँ साउथ अफ्रिका र इन्डियाको बारेमा। तपाईँ हामीसँग क्रिकेट क्रेजमा लाइभमा सहभागी पनि हुन सक्नुहुन्छ आफ्नो तर्फबाट। 5172150 हाम्रो स्टुडियोको नम्बरमा कल गरेर तपाईँले आफ्नो यो वर्ल्ड कपमा के के देख्नुभएको छ, हिजो इन्डियाको गेम पनि रहेको थियो, आज अस्ट्रेलियाको गेम पनि छ, वेस्ट इन्डिजको गेम छ, आफू कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, कुन खेलाडी तपाईँलाई मनपर्छ, कुन खेलाडीको प्रदर्शन तपाईँ हेर्न चाहनुहुन्छ, कसले राम्रो गरोस् भन्ने चाहनुहुन्छ र यस्तै कुराहरू सेयर गर्न सक्नुहुन्छ भने चाहिँ हामीलाई कल गर्नुहोस्। हाम्रो नम्बर तल पपिङ भइरहेको छ स्क्रिनमा, 5172150 को नम्बरमा डायल गरेर मसँग तपाईँ आफ्ना भनाइहरू सेयर गर्न सक्नुहुन्छ र नेसनल टिभी मार्फत तपाईँ आफ्ना मनमा लागेका कुराहरू, क्रिकेट सम्बन्धीका कुराहरू सम्पूर्ण बताउन सक्नुहुनेछ। र हिजोको खेलमा कुरा गर्दा जुन किसिमले पहिले ब्याटिङ गर्न आयो साउथ अफ्रिकाको टिम र पहिले ब्याटिङ गर्दै 227 रनमा मात्र सीमित भयो। 50 ओभर पुरै खेल खेलेको थियो, 9 विकेट गुमाइसकेको थियो र यो 227 रनको स्कोर बनाउनु मात्र स्ट्रगलिङको कुरा रहेन। साउथ अफ्रिकाको यसबाट के देखिन्छ भने यो टुर्नामेन्टमा अब पनि जति पनि बाँकी खेलहरू छ, लगभग उसले अझै 6वटा गेम खेल्नु बाँकी छ। यो 6वटा गेमहरूमा कुन किसिमको प्रदर्शन गर्ने, अब एउटा लय पाउनु उसलाई निकै नै गाह्रो पर्ने देखिन्छ। र पाँचवटा एउटा कुराहरूलाई ध्यानमा राख्दाखेरि पाँचवटा कुराहरूले गर्दा हिजोको इन्डियन टिमलाई विशेष गरी फाइदा पुगेको छ। म त्यसको बारेमा अहिले पछि एक्सप्लेन गर्नेछु र यसभन्दा पहिला साउथ अफ्रिकाको बारेमा कुरा गरौँ। जब ब्याटिङ गर्न आयो, सुरुवात एउटा राम्रो हुन सकेन, किनकि वर्ल्डको अहिले टप बलर भनेको जसप्रित बुमराह इन्डियाका, उनको जुन किसिमको बलिङ रह्यो पहिलो नयाँ बलमा भुवनेश्वर कुमार र जसप्रित बुमराहले जुन किसिमको हमला बोले, थोरै डराउने काम गरे, ब्याकफुटमा धकिलिए साउथ अफ्रिकाका ओपनरहरू र क्विन्टन डिकक पनि त्यस्तै आउट भइसकेका थिए र हासिम अमला पनि आउट हुँदाखेरि एउटा टोली पुरै प्रेसरमा आइसकेको थियो। जब तपाईँको ओपनर ब्याट्सम्यानहरूले एउटा राम्रो सही सुरुवात दिन सक्दैनन् त्यसपछिका ब्याट्सम्यानहरूलाई गाह्रो हुने गर्दछ। र पक्कै पनि दुईजना ओपनरहरू चाँडै सस्तैमा आउट भइदिँदाखेरि अब त्यसपछि डुप्लेसिस कप्तानमाथि एउटा जिम्मेवारी थपिएको थियो। तर कप्तान फाफ डुप्लेसिसले पनि त्यति स्ट्रगल उनले गरिरहेका थिए पहिलेदेखि, पहिलो खेलदेखि नै एउटा क्याप्टेन्सी भूमिकाबाट अगाडि आइरहेका थिए। क्याप्टेन्सीमा पनि उनको एउटा आलोचना भइरहेको छ। योचोटि खास गरी विशेष राम्रो क्याप्टेनमा गनिन्छन् कप्तान फाफ डुप्लेसिस, तर उनले हिजो खेलमा 38 रन मात्र बनाउन सके र त्यसपछिका लगातार जति पनि ब्याट्सम्यानहरू आए, अमलापछि डिककपछि अमला आउट भइसकेपछि त्यसपछि डुप्लेसिस र रसिन भ्यान्डर डुसेन उनीमाथि एउटा किसिमको भरोसा गरेको थियो, किनकि एडेन मार्कमलाई बाहिर बसालेर तपाईँलाई जब भ्यान्डर डुसेनलाई मौका दिएको थियो साउथ अफ्रिकन टिममा आएर आफ्नो एउटा इन्डिभिजुअली केही पार्टिसिपेट, केही एउटा योगदान दिनको लागि आफ्नो टिमको लागि वर्ल्ड कपको स्टेजमा, तर उनले पनि खासै उनको यो प्रदर्शन स्तर उनको यो होइन जसरी उनी वर्ल्ड कपमा फ्लप भइरहेका छन्। मात्र 22 रन जोड्न सके उनले। त्यसपछि डेभिड मिलर अर्का एउटा निकै नै राम्रो नाममा धेरै ठुलो तर काम भने उनको यो वर्ल्ड कपमा देखेको छैन। किलर मिलरको नामले वर्ल्ड क्रिकेटले उनलाई चिन्ने गर्थ्यो, उनको त्यो एउटा डेजिग्नेसन पनि आफ्नो वर्ल्ड क्रिकेटमा सेट गरिसकेका प्लेयर हुन्। तर यो वर्ल्ड कपमा यो टुर्नामेन्टमा पनि उनको ब्याट पनि अहिलेसम्म शान्त छ, स्थिर छ, हामी यही भन्न सक्छौँ। एउटा भाइटल छ उनको लागि यो वर्ल्ड कप र उनको इन्डिभिजुअली उनको पर्फर्मेन्स पनि भाइटल छ साउथ अफ्रिकाको तर्फबाट, तर अहिलेसम्म त्यस्तो टर्निङ पोइन्ट, त्यसको इम्प्याक्टफुल अहिलेसम्म पर्फर्मेन्स उनले दिन सकेका छैनन्। यो पनि एउटा साउथ अफ्रिकाको लागि दुर्भाग्यशाली मान्न सक्छौँ। अबको आउने खेलहरूमा झनै अब मेन्टल्ली फिजिकल्ली तपाईँ कुनै पनि रूपमा अब फिट हुनुहुन्न साउथ अफ्रिकाको टिमलाई म यही भन्न चाहन्छु। र एउटा फास्ट बलरहरू एउटा बलिङ लाइनअप जुन आशा गरिएको थियो, विश्वास गरिएको थियो, डेल स्टेन र एनगिडीमाथिको पुरा भरोसा मात्रै पनि सायद साउथ अफ्रिकाको लागि कहीँ न कतै यो कुराले पनि उनलाई डिसपोइन्ट फिल गर्नेछ उनीहरूलाई। र त्यसपछि जेपी डुमिनी अर्का नाम ठुलो तर फ्लप यो चोटिको वर्ल्ड कपमा। जेपी डुमिनीबाट पनि ठुलो आश गरिन्छ, अलराउन्ड खेलाडी हुन् र लामो सटहरू खेल्नमा माहिर मानिन्छन् उनी वर्ल्ड क्रिकेटमा, तर जेपी डुमिनी पनि योचोटि उनको ब्याट पनि अझै शान्त छ। अब कुन दिनको खेलको वेट गरिरहेका छन् उनलाई हामी थाहा छैन। र फेलुक्वायोले एउटा fast bowler, left arm fast bowler, उनी बलरको रूपमा स्थापित छन् अहिलेको टुर्नामेन्टमा, तर उनले जुन किसिमको इन्डियासँगको हिजो एउटा फियरलेस एउटा स्पिड देखाए, एउटा लडिरहेका थिए, उनी एक्लो ब्याट्सम्यान थिए जसले इन्डियन बलिङ लाइनमाथि हमला बोलिरहेका थिए र निकै नै राम्रो ब्याटिङ पनि गरे उनले। अन्तिम अन्तिममा आएर 34 रन बनाए, एकदम राम्रो रूपमा देखिरहेका थिए, तर अब अन्तिम अन्तिमतिर आएको ब्याट्सम्यान हुन्, बलर पनि हुन् र उनीमाथि त्यति आशा गर्ने ठाउँ पनि थिएन, तर उनको त्यो स्पिडलाई मान्नुपर्ने हुन्छ। यसपछि क्रिस मरिस अर्का निकै नै राम्रो अलराउन्डर, उनले निकै राम्रो हिजो खेल पनि देखाए। र त्यसपछि रबाडा एकदमै राम्रो बलर र त्यतिकै राम्रो ब्याटिङ पनि देखाए र बलरहरूले र अलराउन्डरहरूले नै हिजो खासमा राम्रो पर्फर्मेन्स देखायो। टप अर्डर ब्याट्सम्यान पुरै धराशायी भइसकेका थिए। र त्यसपछि इमरान ताहिर उनी त उनलाई अब भुवनेश्वर कुमारले आउट गरेर आफ्नो फर्स्ट इनिङ साउथ अफ्रिकाले 227 रनको स्कोरमा टुङ्ग्यायो र 228 रनको टार्गेट इन्डियन ब्याटिङ लाइनअप अहिलेको वर्ल्ड क्रिकेटमा यो वर्ल्ड कपमा नम्बर 1 टिम र फेभरेट पनि इङ्ल्यान्ड पछिको, सायद मलाई लाग्छ इङ्ल्यान्ड पछिको कागजमा हेर्दाखेरि मोस्ट डेन्जर ब्याटिङ लाइनअप भनेको इन्डियाको। र 228 रनको टार्गेट चेस गर्न इन्डियन टिम जब आयो, रोहित शर्मा सेन्चुरी उनले इन्डियाको तर्फबाट र पहिलो खेलमै सेन्चुरी पनि प्रहार गरे इन्डियाको लागि। शिखर धवन आउट भइसकेका थिए सस्तैमा र रोहित शर्माले अन्तिमसम्म टिकेर उनले आफ्नो स्वाभाविक खेल भने खेलेनन्, तर एउटा राम्रो एउटा एन्डमा विकेटहरू गइरहेको थियो। यस्तो होइन कि इन्डियाको पनि विकेट गएन, विराट कोहली सजिलै गइसकेका थिए, केएल राहुल पनि सस्तैमा आउट भइसकेका थिए, एउटा राम्रो कम्बिनेसन देखिएको थिएन। तब रोहित शर्माले एउटा एन्ड सम्हाल्दै जसरी इनिङ अगाडि बढाए र अन्तिमसम्म टिकेर 230 रन मात्र 4 विकेटको क्षतिमा इन्डियाले यो लक्ष्य सहजै भेटायो र पहिलो जित दर्ता गर्दै यो वर्ल्ड कपमा आफ्नो क्याम्पेनलाई अगाडि बढाएको छ। सेकेन्ड म्याच भएको थियो न्युजिल्यान्ड र बङ्गलादेशको बिचमा। म त्योभन्दा पहिला तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। क्रिकेट क्रेजमा तपाईँ आफ्नो आफ्नो कुराहरू पनि हामीसँग सेयर गर्न सक्नुहुन्छ। जति पनि दर्शकहरूले हेरिरहनु भएको छ अहिले हामीलाई लाइभ, आउनुहोस्, तल हाम्रो स्क्रिनमा अगाडि नम्बर देखिरहनु भएको छ, त्यो नम्बर डायल गर्नुहोला। 5172150मा कल गरेर तपाईँ आफ्नो मनको कुराहरू र कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, यो वर्ल्ड कपको माहौल चलिरहेको छ त तपाईँको एक सय एक फेभरेट टिमहरू र इन्डिभिजुअल प्लेयरहरूले कुन किसिमको प्रदर्शन गरिरहेका छन्, अहिलेसम्म कतिको सेटिस्फाइड हुनुहुन्छ, अझै पनि के एक्सपेक्ट गर्नुभएको छ तपाईँले, सम्पूर्ण कुराहरू हामीसँग राख्न सक्नुहुन्छ र आफ्नो कुराहरू सेयर पनि गर्न सक्नुहुन्छ। यो तपाईँको लागि एउटा राम्रो एक्सपिरियन्स रहन सक्छ। कल गर्दै गर्नुहोला, ट्राई गर्दै गर्नुहोला। म भने अब न्युजिल्यान्ड र बङ्गलादेशको अर्को सेकेन्ड म्याच रहेको थियो, नेपाली समयअनुसार 6 बजेबाट सुरु भएको थियो उक्त खेल र त्यसको बारेमा कुरा गर्नेछु। र त्योभन्दा पहिला मैले कोही कलर आइसकेको जानकारी पाइसकेको छु र म उहाँलाई स्वागत गर्न चाहन्छु। Hello,
Hello, good afternoon sir.
Good afternoon sir, कहाँदेखि को बोल्नुभयो होला?
म झापा मेचीनगर चौकदेखि विकास कार्की बोलेको। यो तपाईँहरूको प्रोग्राम एक्सन स्पोर्टमा आउँछ नि वर्ल्ड कप विशेष, त्यो चाहिँ मलाई धेरै मनपर्छ, त्यही भएर आज हजुरहरूसँग बोलौँ भनेर।
हजुर हजुर, ए विकासजी झापाबाट हुनुहुन्छ।
हजुर,
गर्मी त धेरै होला पक्कै पनि,
एकदम झापामा गर्मी
त्यहाँमाथि यो वर्ल्ड कपले झनै गर्मी थपिरहेको छ।
बढिरहेछ।
हजुर, तपाईँलाई हाम्रो कार्यक्रम विशेष क्रिकेट क्रेज मनपर्छ भन्नुभयो, तपाईँलाई हाम्रो कार्यक्रमको चाहिँ के पार्ट चाहिँ मनपर्छ तपाईँलाई?
तपाईँहरूले जुन क्रिकेट म्याच हुँदाखेरि तपाईँहरूले जुन विश्लेषण गर्नुहुन्छ नि, हर टिमको हर प्लेयरको रणनीति हुन्छ जुन म्याच हुनुभन्दा अगाडि र म्याच पछाडि जुन विश्लेषण गर्नुहुन्छ त्यो म चाहिँ एकदम मनपर्छ।
हजुर हजुर,
म चाहिँ एउटा क्रिकेट फ्यान हो कि पहिलेदेखि नै क्रिकेट एकदम हेर्थेँ है।
हजुर हजुर
नेपालमा चाहिँ यो क्रिकेट सम्बन्धी त्यति धेरै कार्यक्रम नचल्ने भएर चाहिँ एक दिन मैले एक्सन स्पोर्ट हेरेको थिएँ, त्यतिखेर चाहिँ हजुरको प्रोग्राम हेरेँ, अनि त्यति म फलो गरिरहेको छु।
हजुर हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद विकासजी। तपाईँ जस्तै फ्यानहरू जब जब नेपालमा हुनुहुन्छ, राम्रो एउटा क्रिकेटलाई फलो गर्नुहुन्छ र हामीहरूको प्रयासलाई एउटा एप्रिसिएट गरिदिनुहुन्छ, राम्रो होस् नहोस् हाम्रो पहिलो सुरुवात पनि हो र त्यसको लागि तपाईँलाई धेरै मन परेको छ, यसको लागि तपाईँलाई धेरै धेरै thank you पनि भन्न चाहन्छु म।
हजुर, धन्यवाद सर।
अनि वर्ल्ड कप कतिको हेरिरहनु भएको छ सर?
एकदम वर्ल्ड कप सुरु भएदेखि नै राति सुत्दै हुँदैन, डे नाइट गेम हुन्छ होइन, एकदम फलो गरेर हेरिरहेको छु वर्ल्ड कप चाहिँ।
हजुर। अनि तपाईँको फेभरेट टिम चाहिँ कुन मनपर्छ तपाईँलाई?
अभियसली इन्डिया हो, किनभने घर छेउको बोर्डर नजिक बसेको हामी, पहिलेदेखि इन्डियालाई फलो गरिरहेको हुनाले इन्डिया नै फेभरेट हो।
ए हजुर, ए इन्डिया नै फेभरेट तपाईँको। सो अब हिजो त इन्डियाको गेम थियो, जित्यो पनि होइन। यजुवेन्द्र चहलले जुन चहल पहल मचाएर 4 विकेट लिए होइन, बुमराह भुवनेश्वरबाट जुन आशा गरिन्थ्यो त्यही किसिमको बलिङ पनि देखियो। के भन्न चाहनुहुन्छ हिटम्यानको सेन्चुरी?
हिजो जुन खेल भयो त्यो चाहिँ एकदम खेल चाहिँ रोमाञ्चक नै थियो भन्छु म, किनभने 220-30मा पनि लगभग लगभग एक अवस्थामा चाहिँ इन्डियाले जुन सुरुवाती झड्का लागेको थियो त्यो अवस्थामा चाहिँ अझै एक दुई विकेट गएको खण्डमा चाहिँ इन्डिया धराशी हुन पनि सक्थ्यो होइन। तर त्यहाँ रोहित शर्माले एउटा ब्रिलियन्ट इनिङ खेले, जुन चाहिँ एकदम रोहित हिटम्यान शर्मा भनिन्छ, उहाँले एकदम राम्रो इनिङ खेल्नुभयो। अनि त्यसले गर्दा इन्डियाले सहज जित भन्छु। तर त्यो पनि अब आउने दिनहरूमा चाहिँ इन्डियाको एउटा विक भनेको जुन मिडल अर्डर छ, टप थ्री जुन विराट कोहली, शिखर धवन र रोहित शर्मा चाहिँ नचलेको खण्डमा चाहिँ मिडल अर्डर एउटा प्रेसर हुन्छ।
हजुर। हजुर।
त्यो प्रेसरमा चाहिँ अब अघिल्लो गेमहरूमा हेरौँ के हुन्छ, त्यो प्रेसर हेर्न सक्यो भने इन्डियालाई अगाडि च्याम्पियन राम्रो हुन्छ यसपालि, नत्र भए मिडल अर्डर मिडल लो अर्डरमा चाहिँ अलिकति केही सुधार गर्नुपर्ने देख्छु म।
हजुर। मिडल अर्डरमा त्यो पनि 4 नम्बरमा को खेल्ने भन्ने एउटा पहिला कन्फ्युजन पनि रहँदै आएको थियो। केएल राहुललाई ट्राई गरेको छ वर्ल्ड कपमा, केएल राहुलले कतिको आफूलाई प्रुभ गर्न सक्छन् यो पनि हेर्नुपर्ने हुन्छ। त्यसपछि एमएस धोनी, उनको काम पनि निकै नै ठुलो रहेको छ एउटा जिम्मेवारी, किनकि अन्तिम अन्तिममा आएर तपाईँले एउटा इनिङ बिल्डअप गर्ने बेलामा चाहिँ ठुलो ठुलो सटहरू खेल्न त माहिर छन्। एमएस धोनीबाट के आशा गर्नुभएको छ योचोटि चाहिँ?
हजुर, एमएस धोनी जुन आज भनेर हामीले मैले एमएस धोनीलाई फलो गरेको तपाईँको 2003 जुन उसको डेब्यू थियो बङ्गलादेशमा, मैले त्यतिखेर उसलाई फलो गरेको होइन।
हजुर हजुर।
एमएस धोनी जुन पहिलेको अवस्थामा उहाँ खेल्नुहुन्थ्यो, अहिले त्यो अवस्थामा खेल्न सक्नु हुन्न। अभियसली एउटा एज उमेर पनि हुन्छ त्यसमा। तर पनि धोनीले चाहिँ अब कस्तो भन्दाखेरि म्याच जुन 220 230को स्कोरमा उसले आएर टाइम दिनु अलग कुरो हो, त्यो सबैले बुझ्छन्। तर जुन कुनै दिन जस्तै 300 प्लस 320 330को टार्गेट चाहिँ तपाईँको चेस गर्दाखेरि अनि धोनीले चाहिँ जस्तो टाइम लिएर खेलेको अवस्थामा चाहिँ अनि सेट भएर भनौँ न 30-40 बल खेलेर 15-20 रन बनाएर आउट भएको खण्डमा चाहिँ त्यो टिमलाई प्रेसरमा पनि हुन्छ।
हजुर।
तर उसले चाहिँ आफ्नो एट्याकिङ खेल खेल्नु पर्छ जस्तो लाग्छ मलाई मेरो हिसाबले चाहिँ। एमएस धोनीले उसको खेल्ने फ्रिली हो, उसले खेल्ने एट्याकिङ खेलै हो धोनीले, डिफेन्सिभ भन्दा पनि उसले एट्याकिङ खेलेकै राम्रो टिमको लागि एउटा बेनिफिट पनि हुन्छ जस्तो लाग्छ।
हजुर, पक्कै पनि। राम्रो। पक्कै पनि अब उनको सायद लास्ट वर्ल्ड कप पनि रहेको छ, आफ्नो वर्ल्ड कपलाई मेमोरेबल बनाउने पनि उसमा हुनेछन् होइन धोनी?
त्यो टिम कम्बिनेसनमा एउटा अझै चेन्ज गर्नुपर्ने जस्तो लागेको छ इन्डियन टिमले। जुन हिजो भुवनेश्वर कुमारलाई खेलायो, उसको ठाउँमा चाहिँ मोहम्मद सामीलाई खेलाउँदा ठिक हुन्छ जस्तो लाग्यो, किनभने मोहम्मद सामी त ब्याक हिट गर्ने उसको क्यापेबिलिटी छ। भुवनेश्वर कुमार भनेको त स्विङ बलर, उसले त भनेको टिममा राखेर स्विङ गराउने मात्र गर्छ भुवनेश्वर कुमार भने सामी चाहिँ त्यो प्लेइङ इलेभेनमा फर्स्ट सामीले खेलाउनु पर्ने जस्तो लाग्छ।
हजुर।
तर क्याप्टेन अब कोहलीले चाहिँ अब के भन्नु, फर्स्ट गेम भुवनेश्वरलाई खेलाउनु
अब यस्तो छ, अब भुवनेश्वर कुमार किन पनि हिजो आयो भन्दाखेरि हुन त मोहम्मद सामीको वर्ल्ड कपमा रेकर्ड राम्रो रहेको छ। यसभन्दा अगाडि पनि 2015मा पनि 4 विकेट लिएर सबैभन्दा कम रनमा रेकर्ड पनि राखेका थिए उनले होइन। तर भुवनेश्वर कुमारको एक्स्ट्रा सिमबाट हिजो के थियो भन्दाखेरि साउथ ह्याम्पटनको पिच थियो, अब पानी पर्ने एउटा फोरकास्टहरू पनि भइरहेको थियो, यसले गर्दा मोइस्चराइज हुने एउटा पिचमा अनुमान गरिएको थियो, त्यसले गर्दा पनि उनको सिमले त्यहाँ केही काम गर्न सक्छ, बल तैरिन सक्छ हावामा भन्ने एउटा भनाइरहेको थियो नि त। त्यही भएर पनि सायद भुवनेश्वर कुमारलाई चान्स दिएको हो कि।
त्यही पनि हुन्छ। अर्को गेममा चाहिँ मलाई लाग्छ दुईवटा रिस्क, जुन रिस्क स्पिनर खेलाइरहेको छ इन्डियन टिमले, त्यो पनि कुनै दिन इन्डियालाई घातक हुन्छ जस्तो लाग्छ।
हजुर हजुर।
किन रिस्क स्पिनरको अब तपाईँको पिटाइ लाग्न थाल्यो भने दुइटाले एकैचोटि लाग्न सक्दैन। त्यही भएर चाहिँ मलाई चाहिँ लाग्छ चाहल र कुलदीपमा तर पिच हेरेर चाहिँ एउटाले खेला, एउटा जडेजा चाहिँ प्लस पोइन्ट, जडेजाको एउटा तपाईँको ब्याटिङ पनि हुन्छ, अर्को फिल्डिङ पनि हुन्छ। त्यही भएर बरु कुलदीप र चाहलमा चाहिँ पिचको अवस्था हेरेर चाहिँ आउने गेमहरूमा चेन्ज गरेर राख्दा चाहिँ बरु जडेजालाई चाहिँ टिमभित्र ल्याएर कुलदीपलाई चाहिँ बरु बाहिर राखेर होइन म्याच कन्डिसन र पिच हेरेर चाहिँ प्लेइङ इलेभेन त्यति सेट गराउनु पनि राम्रो जस्तो लाग्यो मलाई चाहिँ।
पक्कै पनि यो कुरा आएको पनि हो, यो कुरा किनकि कोचसँग हाम्रो क्याप्टेनसँग प्री म्याच कन्फरेन्सहरूमा भयो, त्यसपछि पोस्ट म्याच कन्फरेन्सहरूमा पनि सोधिएको हो, रविन्द्र जडेजा आएको भए एउटा अलग किसिमको एउटा अलराउन्डरको भूमिका एउटा ब्याटिङमा अझै डेप्थ आउँथ्यो कि भन्ने पनि हुन्छ। तर स्पिनर अब कुलदीप यादव एउटा मेन स्पिनर पनि हुन् होइन, स्पिनर पनि हुन् र रविन्द्र जडेजा पार्ट टाइम मात्रै गर्ने भएकोले हिजोको पिच कन्डिसन हेरेर पनि सायद त्यो डिसिजन लगिएको होला, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर।
अनि अब हिजो साउथ अफ्रिका अलिकति कमजोर अपोनेन्ट पनि थियो जस्तो पनि लाग्दैन तपाईँलाई? डेल स्टेन छैनन्, एनगिडी छैनन्, बलिङमा पनि त्यति खासै थिएन साउथ अफ्रिका जस्तो लाग्छ।
के कस्तो भन्दाखेरि साउथ अफ्रिका टिम त पेपरमा त मजबुत टिम अहिले पनि, किनभने अब पहिलेदेखि साउथ अफ्रिका चलेको टिम हो। अहिले पनि अब टप फोरमा चाहिँ वर्ल्ड कप स्टार्ट हुँदा अगाडि सबैले आश गरेको एउटा टिम थियो साउथ अफ्रिका होइन।
हजुर,
त्यसमा अब सुरु गेममा इङ्ल्यान्डसँग हासिम अमला जुन इन्जर्ड भयो, अब पाकिस्तान इङ्ल्यान्डसँग जुन हासिम अमला इन्जर्ड भएपछि तपाईँको उनीहरूको मनबल पनि अलिकति गिरो, एङ्गिडी त्यो माथि इन्जर्ड, अनि हाम्रो के अरे फास्ट बलर
डेल स्टेन पनि रुल आउट।
इन्जर्ड भयो, त्यसपछि अब उनीहरू सब बलर पनि कोही छैन। त्यही भएर हिजो त दुइटा स्पिनर खेलाए, साम्सीलाई खेलाए उनीहरूले। अब इन्डियन ब्याट्सम्यान भनेको अब स्पिनरलाई तपाईँको मजाले खेल्छ, त्यही भएर एउटा बेनिफिट भयो इन्डियालाई।
मजाले खेल्छन् किनकि एसियन कन्टिनेन्टमा खेलिरहेको पानी। हजुर, पक्कै पनि। विकासजी, आज अस्ट्रेलिया र वेस्ट इन्डिज छ, के प्रेडिक्सन गर्नुभएको छ?
हजुर, अस्ट्रेलिया र वेस्ट इन्डिज त अब तपाईँ प्रोडिक्सन भन्दा पनि यो वेस्ट इन्डिजको चाहिँ कुनै टुङ्गै हुँदैन, यो चाहिँ
टुङ्गो त हुँदैन।
गेम पल्टाइदिने होइन, सोध्दै नसोध्दै गेम जित्दिने, अब जित्न लागि गेम हारिदिने यस्तो टिम हो।
हजुर हजुर।
अस्ट्रेलिया चाहिँ अभियसली अब फेभरेट अस्ट्रेलिया छ, तर अब रसेल चलेको खण्डमा चाहिँ क्रिस गेल पनि छन् होइन, दुईवटा चलेको खण्डमा चाहिँ वेस्ट इन्डिजले गेम पल्टाउन सक्छ।
विकासजी, धेरै धेरै धन्यवाद, तपाईँले कल गरिदिनु भयो, आफ्नो कुराहरू भनिदिनु भयो, जुन आफ्नो एउटा एक्सप्लेनेसन दिनुभयो, तपाईँले एउटा विश्लेषण गरिदिनु भयो क्रिकेटको, धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ, धन्यवाद।
हजुर, हस्, धन्यवाद। उहाँ विकासजी हुनुहुन्थ्यो, झापाबाट आउनुभएको थियो र निकै नै राम्रो माया गर्नुहुँदो रहेछ हाम्रो कार्यक्रमलाई, उहाँले भन्नु पनि भयो र हाम्रो जुन किसिमको हाम्रो कार्यक्रमको मोटिभ रहेको छ यसलाई पनि उहाँले मन पराइदिनु भयो र त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ हाम्रो यो कार्यक्रममा, हाम्रो अभियानमा, किनकि एउटा नेपालमा भएर हामी नेपाल त वर्ल्ड कप खेल्न गएको छैन, तर वर्ल्ड कपलाई हामी नेपालमै बसेर एउटा विश्लेषणात्मक तरिकाले हेरौँ भन्ने हाम्रो पनि भनाइ हो। र 5172150को टेलिफोन नम्बरमा तपाईँ आउन सक्नुहुन्छ। Welcome छ तपाईँहरू सबैजनालाई। र अब म कुरा गर्दै थिएँ बङ्गलादेश र वेस्ट इन्डिज, माफ गर्नुहोला, न्युजिल्यान्ड र बङ्गलादेशको बारेमा, अर्को खेलको बारेमा कुरा गर्दै थिएँ। सेकेन्ड म्याच निकै नै सङ्घर्षपूर्ण स्ट्रगल एउटा विन मान्न सक्छौँ न्युजिल्यान्डको। जुन किसिमले उसको ब्याटिङ लाइनअप रहेको छ त्यो ब्याटिङ लाइनअपबाट यस्तो किसिमको प्रदर्शन त एक्सपेक्ट गर्न सकिँदैन, किनकि सस्तैमा जुन किसिमले आफ्नो विकेटहरू गुमाउँदै गए हिजो न्युजिल्यान्डका ब्याट्सम्यानहरू, एउटा फ्ल्याट पिच रहेको थियो, हाई स्कोरिङ म्याच रहने अपेक्षा गरेको थियो, तर तारिफ गर्नुपर्ने हुन्छ सुरुमा बङ्गलादेशको ब्याट्सम्यानको जुन मुस्फिकर रहिमको एउटा रनआउट रहेको थियो त्यो भने के भन्छ त्यसलाई टर्निङ पोइन्ट मान्छु म गेमको चाहिँ। उनी यदि टिकेको भएमा साकिबुल हसनको र उनको पार्टनरसिप अघिल्लो म्याचमा चलेको थियो साउथ अफ्रिका विरुद्ध, त्यो पार्टनरसिप हिजो पनि देख्न सकिने थियो भन्ने एउटा कतै आश पनि रहेको थियो। तर मुस्फिकर रहिम रनआउट भइसकेपछि जुन किसिमको एउटा प्रेसर आयो बङ्गलादेशी ब्याटिङ लाइनअपलाई र स्टार्टिङ राम्रो पाउँदा पाउँदै पनि राम्रो एउटा बलिङ गरे म्याट हेनरीले, राम्रो बलिङ गरे साउथ अफ्रिकाका सम्पूर्ण बलरहरूले, न्युजिल्यान्डका बलरहरूले, माफ गर्नुहोला। र यसको लागि म के भन्न चाहन्छु भने साउथ अफ्रिका न्युजिल्यान्डको र बङ्गलादेशको हिजो क्लोज काउन्टर हुने अपेक्षा जुन गरेको थियो भए पनि त्यस्तै, तर मलाई लाग्छ न्युजिल्यान्डले जितिसकेको खेल पनि जानाजान बिचमा आफै हार्न थालेको हो। त्यहाँ यस्तो लाग्यो कि कुनै बेलामा जसो कोलिन डी ग्रान्डहोमको सर्टहरू हेरौँ हामी, रस टेलर बाहेक अन्य र केन विलियमसन 40 रन उनले बनाए र 80 समथिङ कति बनाए रस टेलरले, त्यो हेर्नुपर्ने हुन्छ। र रस टेलरको र त्यो एउटा इनिङ बाहेक अन्य ब्याट्सम्यानहरूले सायदै हामीले जित्नुपर्छ आज भनेर त्यो लाइटली लगिरहेका थिए, खेललाई हेभी लगिरहेका थिएनन्। त्यस्तो वर्ल्ड कपको म्याच हो र बङ्गलादेशको बलिङ भनेको यति डेन्जरस हो कि उनीहरूको स्पिनमा क्वालिटी छ, फास्ट बलिङमा क्लास छ र त्यो बलिङ लाइनअपले जुनसुकै बेला पनि धराशायी पार्न सक्छ भन्ने हिजो देखाइसकेको छ। किनकि 244मा अल आउट भएको थियो बङ्गलादेश र यहाँ अपेक्षा गरेको थियो 300 350को हाई स्कोरिङ म्याचको, तर 244मा मात्रै वर्ल्ड कपको 244मा मात्रै पनि एउटा कम्पिटेटिभ र एउटा रोमाञ्चक खेल हुन सक्दो रहेछ भन्ने कुरा हिजो प्रुभ भएको छ। बङ्गलादेशले जुन किसिमले फाइट गर्यो यो टोटलसँग पनि डिफिट गर्ने एउटा फाइट हामीसँग क्षमता छ भन्ने जुन कुराको प्रुफ देखायो न्युजिल्यान्ड विरुद्ध। र न्युजिल्यान्डले मलाई लाग्छ जहाँसम्म एउटा कम्फर्ट जित हुनुपर्थ्यो उसको लागि केही हदसम्म मलाई न्युजिल्यान्डको ब्याटिङ लाइनअपले हिजो डिसपोइन्ट पक्कै पनि गरेको र कोलिन मोनरो र मार्टिन गप्टिलले जुन किसिमको सुरुवात देखाउन खोजेका थियो त्यो एउटा सुरुवात पाउँदा पाउँदै पनि मोमेन्ट बिचमा गुमाए। र बङ्गलादेशको बारेमा भन्नुपर्छ डिसपोइन्टेड फिल गर्छु म, जसो मुस्फिकुर रहिमको त्यो रनआउट भनेको टर्निङ पोइन्ट थियो मेरो लागि। र त्यसपछि साकिब उल हसनले एउटा 50 पनि किन उनी नम्बर 1मा ओडिआई अलराउन्डर छन् अहिले करेन्ट सेनारियोमा वर्ल्ड क्रिकेटमा, यो कुराको उनले प्रुफ देखाइसकेका छन्। र एसियन साइड भएको नाताले पनि मलाई बङ्गलादेशप्रति केही थोरै अलिकति आशा पनि थियो र केही मलाई सपोर्ट पनि रहेको थियो, किनकि एसियन साइड हो र वर्ल्ड क्रिकेटमा एसियन साइडको दबदबा अझै रहनुपर्छ भन्ने मेरो विश्वास हो। किनकि न्युजिल्यान्डको ब्याटिङ लाइनअपमा जसरी उनीहरूको गल्ती छ त्योभन्दा धेरै गल्ती कप्तान मसरफे मर्तजा बङ्गलादेश क्याप्टेनको छ। किन म यसको बारेमा तपाईँहरूलाई एक्सप्लेन गर्ने गर्छु। मुशरफे मर्तजा एउटा राम्रो क्याप्टेन हुन्, बङ्गलादेशले सायदै एउटा बलरको रूपमा अहिलेसम्म यति राम्रो क्याप्टेन कोही पाएको थियो होला, तर हिजोको खेलमा पनि उनले साह्रै मलाई पनि एकदमै निराश पारेका छन्। किन? किनकि कप्तान मुशरफे मर्तजा आफ्नो मेन बलर, उनको स्ट्राइक मेन बलर भनेको फास्ट बलर मुस्ताफिजुर रहमान हुन्, उनलाई अगाडि नै ल्याउनु पर्थ्यो। जब खास गरी रस टेलर र केन विलियमसनको बिचमा जुन एउटा पार्टनरसिप बिल्ड भइरहेको थियो त्यतिखेर त्यो टाइममा सायदै मुस्फिकर रहिम, माफ गर्नुहोला, मुस्ताफिजुर रहमानलाई ल्याएको भए के थाहा उनले कुनै एउटा राम्रो ब्रेक थ्रु दिलाउन पो सक्थे कि विकेट झार्न पो सक्थे कि, यो बारेमा चान्स लगाउन खोजेनन् र उनले आफ्नो स्पिनरहरूमाथि धेरै भरोसा देखे। स्पिनरले राम्रो प्रदर्शन गरेका होइनन्, धेरै राम्रो प्रदर्शन गरेका हुन्। सफरुद्दिनले 2 विकेट लिए, त्यसपछि साकिब अल हसनले 2 विकेट, मोसाद्देक हुसैनले 2 विकेट, मुर्तजा आफै पनि विकेट लिन असमर्थ भए हिजोको खेलमा र असफल भए र आफ्नो मेन स्ट्राइक बलर मुस्फिकर, माफ गर्नुहोला, मुस्ताफिजुर रहमानलाई पनि जहाँ युज गर्नुपर्ने हो त्यो ठाउँमा युज गर्न सकिएनन् र यस कारणले गर्दा थोरै केही एसियन साइड हिजो हार्न पुग्यो। They fought brilliantly but at the end New Zealand won by match 2 wickets.
यो थियो हिजोको कहानी। दर्शकवृन्द, म क्रिकेट क्रेजमा छु र यसपछि हामी केही क्षणको ब्रेकमा जानेछौँ र त्यसपछि ब्रेकपछि आएपछि आजको हेभीवेट म्याच अस्ट्रेलिया एक साइडमा छ, एउटा साइडमा छ वेस्ट इन्डिज र यो म्याचको हामी सजिलै अनुमान लगाउन सक्छौँ, छक्काहरूको बारिस हुनेवाला छ आज। दर्शकवृन्द, साइडमा छ ट्रेन्ट रिभर र त्यो साइडमा अलिकति माथि आइसकेपछि छ ट्रेन्ट ब्रिज। ट्रेन्ट ब्रिजको स्टेडियम हो आजको भेन्यू र यस्तो भेन्यू जहाँ एभरेज स्कोर नै मानिन्छ 450 प्लस। यस, म सही भन्दैछु, 450 प्लस किन मानिन्छ योभन्दा हामीले अघिल्लो सिरिजहरूमा, बाइलेटरल सिरिजहरूमा, इङ्ल्यान्ड भर्सेस पाकिस्तानको सिरिजहरूमा पनि देखिसकेका छौँ। जहाँसम्म मलाई नटिङगमको आजको प्रेडिक्सन गर्नुपर्छ भनेपछि दुवै साइड निकै नै भयानक र विस्फोटक रहेको कारणले गर्दा पनि म 300 प्लस 50 एभरेज स्कोर त म जान्छु प्रेडिक्सन, म त्यो तपाईँलाई लास्टमा एक्सप्लेन गर्नेछु। र पहिलो भने सन् 1999 लास्ट टाइम वर्ल्ड कपमा भिडेको थिए अस्ट्रेलिया र वेस्ट इन्डिज। 20 वर्ष भइसकेको दर्शकवृन्द, 20 वर्ष पुगिसकेको छ यो दुईटा टिमको। 20 वर्षपछि फेरि आजको दिनमा 2019मा, 1999 पछि वर्ल्ड कपमा 2019मा आएर भेट भइरहेको छ। वेस्ट इन्डिज साइड छ एउटामा र एउटा साइडमा छ अस्ट्रेलिया। अस्ट्रेलियाले अफगानिस्तानलाई आफ्नो पहिलो खेलमा हराएको छ भने वेस्ट इन्डिजले पाकिस्तानलाई त कोल्याप्स पारेको थियो। कसरी पारेको थियो? सर्ट पिच बलहरू, उसका बलरहरूले जुन किसिमले पाकिस्तानको ब्याट्सम्यानहरूलाई आचु आचु पारेका थिए, हत्याएका थिए उनीहरूलाई, त्यस किसिमको एउटा रणनीति आज पनि रहनेछ। आज कसको साइडमा रहनेछ? अस्ट्रेलिया साइडमा रहनेछ। अस्ट्रेलिया ब्याटिङ लाइनअप अहिलेको यो क्रिकेटको वर्ल्ड कपमा प्रत्येक जो खेलाडीको नाम तपाईँ सोच्नुहुन्छ त्यो खेलाडी नै पुरै गेम चेन्जर। त्यस्तो साइडमा या त सर्ट पिच बलरहरूले अट्याक गर्नेछन् या त पुरै, हुन त सर्ट पिच बलरहरूभन्दा अरू अप्सन पनि छैन सायद। वेस्ट इन्डिजको बलरहरूको मैले जहाँसम्म बुझ्छु, उनीहरूको नेचुरल गेम मैले जबसम्म बुझ्छु, उनीहरू योर्करको लागि, उनीहरू फुल लेन्थको लागि, बलिङको लागि त्यति जानिँदैनन्। गुड लेन्थ र द स्लटमा बलिङ गरेर त्यसलाई एक्स्ट्रा बाउन्स मार्फत हल्का स्पिड दिनु नै उनीहरूको भेरिएसन ल्याउनु नै उनीहरूको स्पेसलिस्ट हुन् वेस्ट इन्डिजको बलरहरू। अर्को साइडमा अपोजिट छ अस्ट्रेलिया। फ्ल्याट पिचहरूमा खेलिरहेको बानी छ अस्ट्रेलियन पिचहरूमा, न्युजिल्यान्डको, इङ्ल्यान्डको पिचहरू जस्तो एउटा सेम हुने गर्दछ र फ्ल्याट पिचहरूमा हाई स्कोरिङ, स्पिनमाथि त्यति भरोसा गर्दैनन्, स्पिन बललाई त्यति कमजोर हुन्छ उनीहरू खेल्न, फास्ट बलिङलाई जहिले खेल्छन् र सिम खेलिरहेको बानी हुन्छ। यस कारणले पनि कता कता अस्ट्रेलियालाई केही फाइदा पनि हुनसक्छ। आफ्टर अल 20 वर्षपछिको यो भेट हेर्न पक्कै पनि लागेको रहनेछ। र यो दुईटाको लास्ट रिसेन्टली म्याचहरू हेर्ने हो भने लगातार 10वटा खेलमा अस्ट्रेलिया नन स्टप अनडिफिट रहँदै आएको छ। 10वटा म्याच उसले ब्याक टु ब्याक जितेको छ ओडिआई म्याचेस वर्ल्ड क्रिकेटमा। अहिले त्यस्तो फर्मबाट अस्ट्रेलिया हिँडिरहेको छ भने ठिक अपोजिट साइडमा वेस्ट इन्डिज भने यो वर्ल्ड कपमा पनि क्वालिफाई गरेर आएको थियो। उसलाई कसैले पनि एउटा ठुलो एक कन्टेनरको रूपमा लगेका थिएनन्। यो वर्ल्ड कपको कन्टेनर बन्न सक्छ, यो फेभरेट हुनसक्छ भनेर कसैको बनाइरहेको थिएन, किनकि जुन किसिमले उसलाई अफगानिस्तानले पनि पराजित गर्थ्यो, वर्ल्ड कपमा पनि क्वालिफायर खेलेर आएको, मुस्किल मुस्किलले वर्ल्ड कप खेल्न पाएको जस्तो टिम लाग्थ्यो। लाइनअप हेर्ने हो भने, टिम कागजमा मात्र हेर्ने हो भने ठुल्ठुलो, तर खेलाडीको पर्फर्मेन्सहरू त्यति खासमा हुन नसकेको अवस्था रहेको थियो। तर जुन लास्ट 5 म्याच, रिसेन्टली 5 म्याच हामीले वेस्ट इन्डिजको हेऱ्यौँ भने वेस्ट इन्डिज अहिलेको यो वर्ल्ड कपमा 5वटा म्याचले नै आफूलाई फेभरेट बताइरहेको छ। कारण उसले 400 पनि पुर्याउन सक्छ, 500को स्कोर पनि पुर्याइदिन सक्छ, इभन उनीहरूको हरेक ब्याट्सम्यानहरू चलेको खण्डमा। तर 150 200मा अल आउट हुने टिम पनि यही नै हो। फेरि वेस्ट इन्डिज त्यस्तो साइड हो, त्यसैले उसको त्यति भरोसा गर्न सकिँदैन। तर अस्ट्रेलिया कन्सिस्टेन्सी, क्लास, क्वालिटी यो टोटल जब मिल्छ र यसको कम्बिनेसन नै अस्ट्रेलिया हुन आउँछ, एउटा अस्ट्रेलियाको टिम बन्छ यसबाट। किन ब्याटिङ लाइनअप हेरौँ, डेभिड वार्नर र स्टिभ स्मिथको कमब्याकपछि जुन किसिमको एउटा देखिएको छ, अस्ट्रेलियन साइडको जति स्ट्रङ देखिएको छ, जति स्ट्रेन्थ देखिएको छ र डेभिड वार्नर र स्टिभ स्मिथ मात्र थिएनन्, त्योभन्दा पहिलो खेलमा पनि इन्डियाले उसकै होममा गएर उसलाई हराउँदाको खेलाडीहरू पनि 101 खेलाडीहरू फर्ममा छन्। उस्मान ख्वाजा, आरोन फिन्च जुन किसिमको उनको फर्म पछिल्लो चरणमा गएको थियो, तर वर्ल्ड कपमा आउने बित्तिकै उनको फर्म पनि कमब्याक भइसकेको छ। आरोन फिन्चको क्याप्टेन हुन् र क्याप्टेनको इनिङ्स पनि हेर्नुपर्ने हुन्छ आज, किनकि क्याप्टेन मलाई लाग्छ पछिल्लो समयमा क्याप्टेन अलिकति धेरै एग्रेसिभ पनि भइरहेका छन्। एरोन फिन्च जसरी वर्ल्ड कपमा उनको फर्म ब्याक भएको छ, यो धेरै नै राम्रो हुनेछ अस्ट्रेलियाको लागि पनि। त्यसपछि छन् Usman Khawaja, David Warner, Steve Smith. Batting लाइनमा हेर्दाखेरि ग्लेन म्याक्सवेल हो, म्याक्सी रिभर्स सर्टको लागि त अब उनको स्पेसल नै हो र ग्लेन म्याक्सवेलले जुन किसिमको क्रिकेट खेल्ने गर्दछन् यसले गर्दा पनि वेस्ट इन्डिजको बलरहरूलाई खासै त्यति सजिलो पनि हुने छैन आजको गेममा। र अन्तिमसम्म पनि हेर्नुभयो भने तपाईँहरूले ब्याटिङ लाइनअपमा हरेक खेलाडीहरू एउटा राम्रो पर्फर्मेन्स दिने क्षमता राख्दछन्। जसरी एलेक्स क्यारी विकेट किपर नयाँ आएका छन्, उनलाई चान्स दिएको छ फर्स्ट टाइम वर्ल्ड कपमा र एलेक्स क्यारी क्षमता भएको खेलाडी हुन्, जहाँसम्म मलाई लाग्छ उनी बिग ब्यास लिगमा पनि चम्केका खेलाडी हुन् र काउन्टी क्रिकेटहरू पनि धेरै खेलिसकेको अनुभव पनि छ उनीसँग। नाथन कोल्टर लाइन उनलाई आज मौका दिइनेछ दिइने छैन यस विषयमा पनि सोच्नुपर्नेछ, किनकि यदि एक्स्ट्रा स्पिनरको रूपमा जानेछ भने अस्ट्रेलिया साथै नाथन लायनलाई टिममा ल्याउन सक्छ या कोल्टर नाइनलाई नै खेलाउने भने पनि उनी त्यति भरोसा गर्न लायकका बलर हुन् चाहिँ मलाई लाग्दैन। चलेको खण्डमा उनी 4-5 विकेट तपाईँलाई निकालेर दिन्छन्, तर नचलेको खण्डमा उनले लास्ट पिटाइ पनि खान्छन् र यो रहँदै पनि आएको छ नाथन कुल्टर लाइनको। उनलाई कुन किसिमको दिन्छ, हुन त ब्याटिङ राम्रो गर्ने गर्छन्, यस किसिमले पनि उनको हल्का चान्स रहने गर्छ टोलीमा टिममा पर्नको लागि। प्याट कमिन्स तपाईँलाई थाहै छ, प्याट कमिन्स उनको त के कुरा गर्नु, उस्मान ख्वाजाहरू भइहाल्यो, नाथन लायन खेल्दैनन् खेल्छन् यसमा डाउट छ। सन मार्स पनि सायदै खेल्लान् किनकि उनको ठाउँ अब लगिसकेका छन् उस्मान ख्वाजाले। ग्लेन म्याक्सवेल, केन रिचर्डसन पनि छन्, तर उनी बलिङ लाइनअप सायद मलाई लाग्छ अस्ट्रेलियाले अस्तिको जुन अफगानिस्तानसँगको लाइनअपलाई चेन्ज गर्ने छैन, एउटा कम्फर्ट जित निकालेको थियो र सबै खेलाडीहरू लयमा देखेका थिए, सबैको राम्रो फर्म आएको थियो। यसकारण पनि मलाई लाग्दैन कि यस्तो रिस्क लग्ने छ अस्ट्रेलियाले कुनै पनि खेलाडी चेन्ज गर्ने, त्यस्तो सायदै पनि गर्ला। र हुन त त्यो दिन अफगानिस्तान थियो अपोनेन्टमा, योचोटि वेस्ट इन्डिज छ र वेस्ट इन्डिजको ब्याट्सम्यानहरू क्रिस गेलदेखि लगेर साई होप अहिले जुन किसिमको फर्ममा रहेका छन् पछिल्लो चरणमा, साई होप, निकोलस पुरनहरू र यसै गरी कार्लोस ब्रेथवाइट खेल्नेछन् खेल्ने छैनन् त्यसको पनि थोरै शङ्का छ आज, किनकि र आन्ड्रे रसल पनि उनलाई अलिकति उनी पनि समस्यामा देखेको थिए। यसको फैसला जेसन होल्डर क्याप्टेनले भनेअनुसार आज उनी सायद गेम हुँदाको केही क्षण अगाडिको दिन मात्रै लग्नेछन्, यसको बारेमा हेर्न लागेको हुनेछ। र जब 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 एउटा टेक्निक एउटा शैलीको कुरा आउँछ, वेस्ट इन्डिजको ब्याट्सम्यानहरूको एउटा खेल्ने टेक्निकल जुन एउटा लाइन रहेको छ, उनीहरूको एउटा शैली भनौँ आउने बित्तिकै एउटा विस्फोटक र एकदमै ग्राउन्डभन्दा बाहिर नै हेर्ने प्रत्येक बललाई उनीहरूको जुन स्वभाव रहेको छ, यसबाट बच्नको लागि अस्ट्रेलियन साइडबाट के गर्नु पर्ला? मिचेल स्टार्क एउटा नम्बर 1 अप्सन बन्न सक्छन्, लेफ्ट आर्म फास्ट बलर र उनको जब इन स्विङ बल यदि हुने हो भने र योर्कर टु योर्कर उनले क्रिस गेललाई रोक्न सक्ने अहिलेको सिनारियोमा खेलाडी कि त जसप्रीत बुमराह कि त मिचेल स्टार्क मात्र हुन् र उनलाई एडम जाम्पाले पनि के समस्यामा पार्न सक्छन् स्पिनबाट। र अरू अन्य ब्याट्सम्यानहरूको कुरा गर्नुपर्दा आन्ड्रे रसलको जुन किसिमको खेल शैली रहेको छ उनलाई रोक्नको लागि पनि योर्कर टु योर्कर प्याट कमिन्सले चान्स लग्नुपर्ने हुन्छ र मिचेल स्टार्क यदि उनको फर्म मिचेल स्टार्कको फर्म रहेन भने प्याट कमिन्स पनि अप्सन बन्न सक्नेछन्। र यसै बिचमा क्रिकेट क्रेजमा एउटा कलर आइसक्नु भएको छ, म उहाँको अनुभव पहिला बुझ्नेछु र त्यसपछि कुरा गर्नेछु। कहाँबाट को हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो।
हेलो,
हजुर सर नमस्कार,
नमस्ते।
कहाँदेखि को बोल्नुभयो होला हजुर?
म हिजो पनि कल गरेको थिएँ, पर्वतबाट राजेश्वर सापकोटा।
ए अनलकी हुनुभएको छ हिजो चाहिँ, आज फेरि ट्राई गर्नुभएको छ, फोन लागिसक्यो फाइनल्ली, अब त हाम्रो कुरा हुने भयो, खुसी लाग्यो तपाईँलाई फेरि भेटेर।
हजुर,
सर अब हामी वर्ल्ड कपमै जाउँ, अब कतिको हेर्नुहुन्छ हाम्रो कार्यक्रम त्योभन्दा पहिला?
एकदम हेरिरहेको छु। हिजो पहिला पनि ट्राई गरिरहेको थिएँ, अब हिजोबाट चाहिँ कल गर्ने सिस्टमबाट चाहिँ खुसी लागेको छ।
ए त जे होस् हेरिरहनुहुन्थ्यो पहिलेबाट हाम्रो कार्यक्रम।
हजुर,
हजुर अब हाम्रो पनि नयाँ सुरुवात वर्ल्ड कप, हामीले जब हाम्रो नेपाल त पार्टिसिपेट छैन तर यस बिचमा पनि हामीले वर्ल्ड कपलाई इन्जोय गरौँ भनेर एउटा सुरुवात गरिएको कार्यक्रम हो। तपाईँहरूले एप्रिसिएट गरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र वर्ल्ड कप अहिले चाहिँ तपाईँ कतिको हेर्दै हुनुहुन्छ, कुन टिमलाई फलो गरिरहनु भएको छ?
म त अस्ट्रेलियालाई हो, धेरै नै।
अस्ट्रेलियालाई हो? अस्ट्रेलियालाई।
हजुर,
तपाईँको र मेरो एकदम फेभरेट मिल्ने रहेछ अस्ट्रेलिया। आज गेम रहेको छ अस्ट्रेलियाको?
हजुर, अस्ट्रेलिया र आज न्युजिल्यान्ड र अस्ट्रेलियाको हेर्न लायक गेम हुनेछ आज।
नै आज वेस्ट इन्डिज र अस्ट्रेलिया।
हजुर, वेस्ट इन्डिज र अस्ट्रेलिया हो।
हजुर त्यता सोच्ने हो भने वेस्ट इन्डिज पनि त डेन्जर टिम नै हो जस्तो लाग्दैन तपाईँलाई?
वेस्ट इन्डिज नि खेल्दछ। अब क्रिस गेल, आन्द्रे रसल ठुला ठुला सट हान्न सक्ने भन्छ, बाउन्सरहरू हान्न सक्ने बोलरहरू पनि छन्। त्यही भएर नि वेस्ट इन्डिजलाई चाहिँ अलिक कमजोर चाहिँ राख्न हुन्न, तर पनि अस्ट्रेलिया नि कम छैन।
आन्ड्रे रसल, क्रिस गेलहरूलाई रोक्नको लागि चाहिँ अस्ट्रेलियाले के चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब एडम जाम्पा स्पिनर चाहिँ राम्रोसँग वेस्ट इन्डिजहरू स्पिनरसँग अलिक चुकेको जस्तो लाग्छ मलाई।
हजुर
अनि यता एडम जाम्पा अब ग्लेन म्याक्सवेल पनि बोलिङको एक्सन आउनुपर्छ आज।
हजुर एकदमै सबैले आशा गरेको पनि त्यही अस्ट्रेलियाको साइडबाट आज मिचेल स्टार्क अर्को एउटा राम्रो अप्सन बन्न सक्छन्।
हेलो।
हजुर हजुर निकै नै एउटा राम्रो कुरा गर्दै हुनुहुन्थ्यो, अस्ट्रेलियाको पक्षमा हुनुहुन्थ्यो उहाँ पनि। अस्ट्रेलियाको जसरी टिमलाई हामीले सपोर्ट गर्नु, मैले सपोर्ट गर्नेछु, मेरो त फेभरेट अस्ट्रेलिया र उहाँको पनि फेभरेट अस्ट्रेलिया। आज म्याच हुँदैछ, यसको मतलब निकै नै एक्साइटमेन्ट पनि बढिरहेको छ उहाँको। हिजो पनि कल गर्नुभएको थियो, भन्दै हुनुहुन्थ्यो र हाम्रो कार्यक्रमलाई मन पराइदिनु भएको छ, उहाँले एप्रिसिएट गर्नुभएको छ। यो नै सबैभन्दा ठुलो कुरा, मलाई त मेरो लागि सबैभन्दा ठुलो खुसीको कुरा। र दर्शकवृन्द कल तपाईँहरू ट्राई गर्दै गर्नुहोला, किनकि हामीसँग तपाईँसँग गर्नुपर्ने कुराहरू धेरै छन् र तपाईँले पनि यदि आफ्नो मनका कुराहरू यदि यो वर्ल्ड कपमा के के भइरहेको छ अझै पनि बुझ्न चाहनुहुन्छ, अझै आफ्नो टिमलाई कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, हरेक टिमको बारेमा बुझ्न चाहनुहुन्छ भने चाहिँ कल गर्नुहोला प्लिज। 5172150 को टेलिफोन नम्बरमा हामी तपाईँसँग यो लाइभ अवधिभरि नै एभाइलेबल हुनेछौँ। दर्शकवृन्द, म अस्ट्रेलिया साइडको कुरा गर्दै थिएँ, जसरी वेस्ट इन्डिजको त्यो ब्याटिङ लाइनअपलाई रोक्नको लागि अस्ट्रेलियाका मिचेल स्टार्क यदि विनसिङ हुने भने लेफ्ट आर्म फास्ट बलरको उनको बल घातक हुन सक्छ। प्याट कमिन्स अब निकै नै राम्रो साइड देखिन्छ अस्ट्रेलिया। र अर्को आज अर्को टिमको कुरा गरौँ, Blasters, the Blasters, West Indies side. West Indies साइडको मैले तपाईँलाई धेरै कुरा गरिराख्नु पर्दैन, अघि पनि धेरै भनिसकेँ। र जुन किसिमको अहिले रिसेन्टली फर्म रहेको छ उनीहरूको, र जसरी जुन एटिट्युडको साथमा, जुन एउटा एग्रेसिभनेसको साथमा जब क्रिजमा आउने गर्दछन् उनीहरूका ब्याट्सम्यानहरू, जब क्रिजमा आउने गर्छन् उनीहरूका बलरहरू, आन्द्रे रसललाई लिएर केही शङ्का उपशङ्काहरू छन्, किनकि जेसन होल्डर क्याप्टेनले पनि एउटा उनी पनि राम्रो अलराउन्डर हुन्, तर उनी पनि एउटा चिन्तित छन् आन्द्रे रसल यदि टिममा हुनेछन् हुने छैनन् यो थोरै पछि मात्र जानकारी दिनेछु भनेर उनले आफ्नो पहिलो प्री म्याच कन्फरेन्समा भनेका थिए, यो कुरा स्वीकारेका थिए। र यसै गरी किमर रोज पनि अब इन्जर्ड छन्, यदि उनलाई साल्टन कोट्रलको ठाउँमा पनि ल्याउन सकिन्छ कि भन्ने एउटा कुरा रहँदै आएको छ। तर कार्लोस ब्रेथवाइटको ठाउँमा ल्याउनुपर्छ भन्ने कतिपय क्रिकेट विश्लेषकहरूको भनाइ छ, किनकि कार्लोस ब्रेथवाइटको एउटा रोलमा त आन्द्रे रसल पक्कै पनि टिममा एभाइलेबल हुनेछन्। यदि उनी नभएको खण्डमा मात्र कार्लोस ब्रेथवाइट पहिलो चोइसमा आउनेछन् र केमर रोजलाई पहिला टिममा ल्याउनुपर्छ, एउटा फास्ट बलिङको एक्स्ट्रा फास्ट बलरको सिमरको एउटा अस्ट्रेलियालाई आवश्यकता पर्न सक्छ भन्ने एउटा त्यो किसिमको विश्लेषण पनि रहेको छ। र फाइनली 3:15 नै थाहा हुनेछ आजको दिनमा वेस्ट इन्डिजले कुन टिम उतार्नेछ, र मलाई लाग्दैन कि उसले अरू चान्स लग्नेछ, त्यही टिमलाई नै एउटा अगाडि निरन्तरता दिनेछ भन्ने कुरा जहाँसम्म मलाई लाग्छ। र वेस्ट इन्डिजको बारेमा कुरा गर्दा second most after Australia, they are second most successful team in world cricket history. World कपको हिस्ट्रीमा चाहिँ अस्ट्रेलियाभन्दा पछिको सेकेन्ड सक्सेसफुल हुनेले चारवटा वर्ल्ड कप जितिसकेको छ दर्शक वेस्ट इन्डिजले, र यसै कारण दोस्रो सबैभन्दा सफल टिम पनि मानिन्छ। पावर हाउस वेस्ट इन्डिज, क्रिकेटमा पावर हाउस यस कारण मानिन्छ। The United West Indies, जुन किसिमको खेलाडीहरू प्रत्येक क्षेत्रबाट, वेस्ट इन्डिज आफैमा एउटा कन्ट्री होइन, यसको अलग्गै सङ्गठन छ यो पनि, र यसको Jamaica, Trinidad and Tobago, Guyana धेरै कन्ट्रीहरू रहेका छन् र त्यो कन्ट्रीहरूको खेलाडीहरू मिक्स भएर नै वेस्ट इन्डिजको एउटा टिम बन्न छ, जसलाई पावर हाउस भनेर वर्ल्ड क्रिकेटमा हामीले चिन्ने गरेका छौँ। र दर्शकवृन्द, आजको कुरा गर्नुपर्दा अस्ट्रेलियन साइडसँग भिड्दैछ, उसले 5 पटकको च्याम्पियनसँग भिड्दैछ। र अब मैले अघि एउटा रङ इन्फर्मेसन पनि दिएँ, म टी20को स्ट्याटिस्टिक्सलाई लिएर हल्का कन्फ्युज पनि भएँ, त्यसमा टी20 वर्ल्ड कप पनि जोडेको छु। अस्ट्रेलियापछि वेस्ट इन्डिजले मात्र 2 पटक ODI world cup जितेको छ, त्यसको बारेमा मलाई क्षमा गर्नु होला। र जहाँसम्म मलाई लाग्छ आज पिच कन्डिसनको कुरा गर्नुपर्दा पक्कै पनि ट्रेन्ट ब्रिज नटिङगममा आजको पिच फ्ल्याट छ, सुक्खा छ र यसमा क्रस सिमरहरूलाई विशेष फाइदा हुनेछ। क्रस सिमरहरू फालेर बलरहरूले केही फाइदा पनि प्राप्त गर्नेछन्, तर हाई स्कोरिङ म्याच हुनेछ, यो चाहिँ डेफिनेटली स्योर नै हो। र एभरेज स्कोर नै यति ठुलो रहेको छ भने पक्कै पनि यदि अस्ट्रेलियाले पहिले ब्याटिङ गर्न पाएको खण्डमा त पक्कै पनि यो हाई स्कोर हुने नै छ। तर अफगानिस्तान वेस्ट इन्डिजको भर किन छैन भने 100-200मा पनि कोल्याप्स हुन सक्ने टिम हो, त्यति चाँडो उसलाई भरोसा गर्न मिल्दैन र यदि उचलेको खण्डमा 400 क्रस पनि हुनसक्छ, यो चाहिँ डेफिनेटली हो। जब मैले पिच कन्डिसनको कुरा गरिसकेँ, अब टिम कम्पेरिजनको कुरा गरौँ, अन्तिम अन्तिममा पनि छौँ। र टिम कम्पेरिजनको कुरा गर्नुपर्दा अहिलेसम्म इङ्ग्लिस कन्डिसनमा सायदै अस्ट्रेलिया वेस्ट इन्डिजमाथि हाबी हुन सकेको छ। वेस्ट इन्डिजले 5चोटि इङ्ग्लिस कन्डिसनमा इङ्ल्यान्डको भूमिमा अस्ट्रेलियालाई पराजित गरिसकेको छ, 5वटा म्याचमा 4वटा म्याचमा पराजित गरेको छ र एउटामा मात्र जित निकालेको छ अस्ट्रेलियाले अहिलेसम्म। र भनेपछि 139 म्याच ओभरअल ODI खेलेका छन् यो दुईटा कन्ट्रीले ओभरअल क्रिकेटमा, ODI क्रिकेटमा, जसमा 73 टाइम अस्ट्रेलियाले वेस्ट इन्डिजमाथि जित निकालेको छ भने मात्र 60 टाइम, माफ गर्नुहोला, मात्र 60 टाइम वेस्ट इन्डिजले अस्ट्रेलियालाई हराउन सकेको छ र 3वटा म्याच टाई भएका छन्, कुनै नतिजा आएको छैन। र वर्ल्ड कपको बारेमा कुरा गर्नुपर्दा 9वटा वर्ल्ड कप यो दुईटाले खेलिसकेका छन् एक आपसको विरुद्धमा र त्यसमा 5वटा म्याचमा वर्ल्ड कपमा चाहिँ भारी देखिन्छ वेस्ट इन्डिज, 5वटा म्याच जितिसकेको छ र भने 4वटा म्याचमा मात्रै अहिलेसम्म अस्ट्रेलियाले वर्ल्ड कपमा वेस्ट इन्डिजलाई पराजित गर्न सकेको छ। हेरौँ आज इतिहास बदल्ने दिन हो र इतिहास बदल्ने मौका दुवै पक्षलाई छ, इतिहास बचाउने र इतिहास बनाउने कुन पक्षले के गर्नेछन् यो हेर्न लायक हुनेछ। दर्शकवृन्द, क्रिकेट क्रेजमा थियौँ र आज हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ र जति पनि दर्शकहरूले कल गर्नुभयो, साथ दिनुभयो, हेरेर कार्यक्रम मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र कल गर्ने प्रयास गर्नुभएका तर नलागेका दर्शकहरूलाई पनि हामी फेरि पनि प्रयास गर्दै गर्नुहोला, किनकि क्रिकेट अझै सकेको छैन, अझै त एक महिना हामीसँग एक महिनाभन्दा बढी नै बाँकी छ, आउनुहोस्, कुरा गर्नुहोस् भन्न चाहन्छौँ। र आजको heavy weight match super Wednesday, super Thursday by the way, Australian versus West Indies side हेर्नुहोला, इन्जोय गर्नुहोला। खेल 3:15 पछि सुरु हुनेछ र क्रिकेट टेलिभिजन हेर्नु नबिर्सनुहोला। भोलिको अर्को म्याचको पनि हामी प्रिभ्यू र आजको म्याचको एनालाइसिस र रिजल्टहरू पनि लिएर आउने नै छ तपाईँहरू समक्ष। र आजको लागि भने म हेमराज हमाल कार्यक्रम क्रिकेट क्रेजबाट सम्पूर्ण एन्टायर टिमलाई नै विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला एक्सन स्पोर्ट्स HD। हवस् त, नमस्ते।